नमस्कार, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। कोहलपुर नगरपालिकाले सुरु गरेको सार्वजनिक जग्गा फिर्ताली र भूमिहीन व्यवस्थापन अभियान। सहरी व्यवस्थापन र मानवीय जिम्मेवारी बीचको यो जटिलतालाई बुझ्न आज हामी यसको गहिरो विश्लेषण गर्नेछौँ। ल्याउनुहोस्, ढिला नगरी सुरु गरौँ। ठिक छ, अब यसमा प्रवेश गरौँ। यो अङ्क हेर्नुहोस्, 36। कोहलपुर नगरपालिकाको वडा नम्बर 11 स्थित क्रिकेट मैदान आसपासको करिब 36 बिघा सार्वजनिक जग्गा अतिक्रमणमा परेको कुरा अघि आएको छ। 36 बिघा भनेको कुनै सानो आकार होइन, यो एउटा विशाल क्षेत्रफल हो र यति ठूलो भूभागको प्रशासनिक छिन्नफान गर्नु चाहिँ पक्कै पनि एउटा ठूलै चुनौती हो। अब हामी यो अतिक्रमण हटाउने र सार्वजनिक जग्गा संरक्षण गर्ने नगरपालिकाको मुख्य अभियान्त्रिक जाँदैछौँ। सरकारी सम्पत्तिको रक्षा गर्ने क्रममा चलिएको यो एकदमै सक्रिय कदम हो। तर कुरा जग्गाको मात्र कहाँ हो र? यहाँ एउटा ठूलो मानवीय पक्ष पनि जोडिएको छ। तथ्याङ्कलाई हेर्ने हो भने त्यो विशिष्ट सार्वजनिक जग्गामा 751 परिवारले घरतारा बनाएर बसोबास गरिरहेका छन्। यसले समस्यालाई अझै जटिल बनाइदिएको छ, किनभने यो खाली जग्गाको मात्र होइन, 751 परिवारको बसोबास र भविष्यको तीव्र सवाल पनि हो। अब यो विशाल संख्यालाई थोडा भित्र गएर हेर्ने हो भने आखिर यस्तो वास्तविक अवस्था कस्तो छ त? तथ्याङ्कहरूले के भन्छन् त्यो हेरौँ। यो प्रशासनिक चुनौती कति गहिरो छ भन्ने कुरा यसले स्पष्ट पार्छ र यसले अति सुन्दर ढङ्गले प्रस्तुत गर्छ कि यथार्थ स्थिति कस्तो छ भनेर। ती 751 परिवारमध्ये 416 परिवार अव्यवस्थित बसोबासी छन्। त्यस्तै 172 परिवार भूमिहीन दलित छन् भने बाँकी 163 परिवार भूमिहीन सुकुम्बासी। स्थानीय सरकारले प्रारम्भिक रूपमा त्यहाँका बसिन्दाहरूलाई या तीनटा मुख्य श्रेणीमा विभाजन गरेको छ, जसले एउटा स्पष्ट चित्र प्रदान गर्छ। तर कथा यति सरल कहाँ छ र? हामी अब एउटा जटिलतातिर जाँदैछौँ। यो समस्या केवल जमिन नभएका नागरिकहरूको मात्र होइन, यहाँ नक्कली सुकुम्बासी र बिचौलियाको ठूलै संलग्नता पनि भेटिएको छ। यस विषयमा नगर प्रमुख पूर्णप्रसाद आचार्यको यो भनाई ध्यान आकर्षण गर्ने खालको छ। उहाँ भन्नुहुन्छ, बस्ती विकास तथा बसोबासको क्रममा केही व्यक्ति तथा बिचौलिएको संलग्नतामा नक्कली कागजात तयार गर्ने, जग्गा किनबेच गराउने तथा आर्थिक लाभ लिने गतिविधि भएको भनेर उजुरी पनि आएका छन्। स्पष्ट छ, सरकारी सुविधाको आधारमा आर्थिक शोषणका मुद्दाहरू कस्तो गहिराईमा गएका छन् भनेर तीव्र अनुसन्धान हुँदैछ। यस्तो जटिल आर्थिक र सामाजिक समस्यालाई समाधान गर्न नगरपालिकाले के गर्दैछ त? कोहलपुर नगरपालिकाले संयोजक सुनिता सुनारको नेतृत्वमा एउटा अभिलेख व्यवस्थापन समिति गठन गरेको छ। यो समितिको मुख्य काम भनेकै तथ्य र प्रमाणका आधारमा वास्तविक भूमिहीनको पहिचान गर्नु हो। अब हेरौँ यो समितिले कसरी क्रमबद्ध रूपमा काम गर्छ। प्रमाणीकरणका लागि चारवटा मुख्य मापदण्ड तोकिएको छ। पहिलो, घरधुरीको अवस्था। दोस्रो, बसोबास अवधि, अर्थात् उनीहरू त्यहाँ बसोबास गर्न थालेको कति समय भयो। तेस्रो, उनीहरूको आर्थिक स्थिति कस्तो छ। र चौथो, सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्यत्र जग्गा जमिन छ वा छैन भन्ने। यो व्यवस्थित प्रक्रियाले नक्कली दाबीहरूलाई छनौटमा ठूलो भूमिका खेल्छ। तसर्थ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि कुनै व्यक्तिले आफूलाई भूमिहीन दाबी गरेको छ तर उसको अन्यत्र घर जग्गा रहेको प्रमाण भेटिएमा त्यस्तो व्यक्तिलाई त्यो सुकुम्बासी सूचीबाट तुरन्तै हटाइनेछ। स्थानीय प्रशासन यो कुरामा एकदमै कठोर रूपमा प्रस्तुत भएको छ। यसले सरकारी सहायता साँच्चैकै आवश्यकता भएकालाई मात्र पुगोस् भन्ने सुनिश्चित गर्छ। अब हामी सबैले विचार गर्नै पर्ने एउटा प्रभावशाली तथ्याङ्क यहाँ छ। बायाँतिर हेर्दा गत वर्ष 751 जनाले भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको रूपमा फर्म भरेका थिए। तर दायाँतिर हेर्दा गहिरो छानबिनपछि केवल 153 जना भूमिहीन दलित र 141 जना भूमिहीन सुकुम्बासी मात्र प्रमाणित भएका छन्। सोच्नुहोस् त, तथ्याङ्क प्रमाणीकरणले दाबी र वास्तविकता बीचको ठूलो अन्तरलाई अत्यन्तै रोचक तरिकाले प्रस्तुत गरेको छ र समस्याको आकारलाई निकै घटाएको छ। तथ्य विश्लेषणपछि अब समाधानको पक्ष हेरौँ। नगरपालिका केवल अतिक्रमण हटाउने मात्र काम गर्दै छैन, व्यवस्थापनको विषयमा पनि उत्तिकै गम्भीर देखिन्छ। वास्तविक भूमिहीन सुकुम्बासी प्रमाणित भएका मध्ये सरकारको सम्पर्कमा आएका नाति परिवारको लागि होल्डिङ सेन्टरमा अस्थायी बसोबासको व्यवस्था अघि बढाइएको छ। स्थानीय सरकारले समस्या उजागर गर्न मात्र होइन, व्यावहारिक समाधान दिन पनि कसरी सक्छ भन्ने एउटा राम्रो उदाहरण हो। र अन्तमा आजको यो विश्लेषण एउटा गम्भीर सवालको साथ बित मराउँ।
तीव्र सहरी विकास र शोषित तथा वास्तविक रूपमै जमिन नभएका नागरिकहरूको संरक्षण गर्ने नैतिक जिम्मेवारी बीच स्थानीय सरकारले कसरी सन्तुलन कायम गर्न सक्छ? कोहलपुर नगरपालिकाको यो अभियानले पक्कै पनि राष्ट्रिय स्तरमै यस्ता मुद्दाहरूमा प्रगतिशील सरकारी भूमिकाबारे एउटा बलियो सवाल खडा गरेको छ।